नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि कम्प्युटरको कर्सर आइकन जो तपाईहरु देखिरहनु भएको छ, यस प्रकारको जो कर्सर आइकन छ यसलाई चाहिँ आफूले कस्टमाइज चाहेको कर्सरहरू चाहिँ कसरी एड गर्न सकिन्छ भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरु पनि आफ्नो कम्प्युटरमा कुनै पनि कर्सर आइकन चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ गएर सब्स्क्राइब गरिदिनु होला र यदि मोबाइलबाट आउनुभएको छ भने यहाँ मोबाइल मुनि भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारीको नोटिफिकेसन तपाईहरुले तुरन्त पाउन सक्नुहुनेछ। त्यो साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ। कर्सर आइकन चेन्ज गर्नका लागि सबभन्दा पहिले तपाईहरु आफ्नो डेस्कटप अथवा कम्प्युटरको सर्च बारमा तल यहाँ लास्टमा देखाएको छ सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि तपाईहरुले यहाँ माउस सर्च गर्नुहोस्। माउस सर्च गरिसकेपछि यहाँ तपाईहरु माउस सेटिङमा जानुहोस्। माउस सेटिङमा गइसकेपछि तपाईहरुले यहाँ धेरै प्रकारको सेटिङहरू तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ गएर एडिसनल माउस अप्सनमा जानुहोस्। एडिसनल माउस सेटिङमा गइसकेपछि तपाईहरु यहाँ बटन देखाएको छ, यस प्रकारको बटनहरू तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ आफूले कस्टमाइज, म तपाईहरुलाई पोइन्टरमा जान्छु। पोइन्टरमा गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो सेलेक्टेड चाहिँ रहेको छ। यहाँ सेलेक्टेड यस प्रकार रहेको छ। अहिले मेरो सेलेक्टेड यो छ। तपाईहरुले चाहेको यहाँ धेरै प्रकारको कर्सरहरू, यस प्रकारको कर्सरहरू पनि तपाईहरुले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। ओके गरेर अनि यहाँ प्रेस ओके दबाउनु पर्ने हुन्छ। यहाँ गएर ओके गर्नुहोस् अनि यहाँ गएर ओके गर्नुहोस्। यदि तपाईहरु आफ्नो मनपसन्दको यहाँ चाहिँ तपाईहरुले मन परेन र यदि तपाईहरुले इन्टरनेटबाट डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ सिधै ब्राउजर गरेर सर्च गरेर पनि तपाईहरु आफ्नो मनपसन्दको कर्सरहरूको आइकन तपाईहरुले यहाँ गएर चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू यसको अर्को अप्सन पनि तपाईहरुलाई म बताइहाल्छु। अर्को एकदमै राम्रो अप्सन रहेको छ, पोइन्टर अप्सनमा जानुहोस्। पोइन्टर अप्सनमा गइसकेपछि यदि तपाईहरुले कुनै पनि चिजहरूको हाइलाइट गर्न चाहनुहुन्छ भने, जस्तै म चाहिँ यसलाई हाइलाइट गराउन गइरहेको छु, जस्तो मेरो यस प्रकारको ओके बटनलाई चाहिँ म हाइलाइट गर्न गइरहेको छु भने यसलाई चाहिँ कसरी हाइलाइट गर्ने त्यसको लागि चाहिँ तपाईहरुले यहाँ देखाएको छ कि यसमा show mouse icon, show location of the pointer when I press control key, control key मतलब कन्ट्रोल की र ओके जस्तो माउसको बटन अथवा ओके दबाउनु भयो भने यहाँ देख्न सक्नुहुनेछ यस प्रकार रहेको छ। यस प्रकार जो लास्टमा तपाईँले देख्न सक्नुहुनेछ। यहाँ गएर ओके गर्नुहोस्। यता यहाँ जहाँ तपाईँहरूले माउसको आइकन राख्नुहुन्छ त्यहाँ चाहिँ हाइलाइट गर्छ। जस्तै देख्नु म यसलाई कर्सर बटन दबाएको छु भने यसरी तपाईँहरूले हाइलाइट पनि गर्न सक्नुहुन्छ। यो अप्सन तपाईँहरूलाई थाहा छैन भने पनि यहाँबाट तपाईँहरूले युज गर्न सक्नुहुनेछ। यदि तपाईँहरू कुनै पनि स्क्रिनलाई चाहिँ हाइलाइट गर्न चाहनुहुन्छ अथवा भिडियो बनाउँदाखेरि तपाईँहरूले हाइलाइट गराउन चाहनुहुन्छ भने यो अप्सन तपाईँहरूको लागि एकदमै फाइदाजनक हुनसक्छ। जस्तै म यहाँ तपाईँहरूले देखाइरहेको छु, यसरी नै तपाईँहरूले हाइलाइट गर्न सक्नुहुनेछ। यो थियो जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र साथीहरू समक्ष पनि सेयर गर्न नभुल्नुहोला। यदि यस विषयमा कुनै पनि प्रश्न उब्जेको छन् भने कृपया भिडियो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र त्यसको जवाब म तपाईँहरूलाई कमेन्ट मार्फत दिनेछु अथवा तपाईँहरूलाई कुनै पनि तरिकाले भिडियो बनाएर अथवा कुनै पनि तरिकाले चाहिँ तपाईँहरूलाई सम्झाउने कोसिस गर्नेछु। त्यो साथीहरू आजलाई यो जानकारी सहित।